कृषि उत्पादनका लागि चितवन निकै उर्वर जिल्ला मानिन्छ। व्यवसायिक कृषिका लागि चिनिएको चितवनमा पछिल्ला दिनमा भने उत्पादकत्व घट्दै गएको छ। बढी आम्दानी लिने चाहनामा जथाभावी रासायनिक मल र विषादीको प्रयोग गर्दा चितवनको उर्वर माटोमा अम्लीयपन बढ्दै गएको हो। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौँडाले गरेको अनुसन्धानमा भरतपुर महानगरभित्र 55% खेतीयोग्य क्षेत्रको माटोमा अत्यधिक अम्लीयपन भेटिएको हो।
भरतपुर महानगरभित्रको 55% खेतीयोग्य क्षेत्रको माटो उपचार बिना खेती गर्न नमिल्ने अवस्थामा पुगेको छ। बढी आम्दानी लिने नाममा तीव्र रूपमा रासायनिक मल र विषादी प्रयोगले महानगरपालिकाका 55% माटोमा अम्लीयपन देखिएको हो। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौँडाले महानगरको समन्वयमा माटो परीक्षण गर्दा माटोको उपचार बिना खेती गर्न नमिल्ने देखिएको हो। महानगरका विभिन्न वडाबाट सङ्कलित 241वटा नमुना परीक्षण गर्दा 55% माटोमा अम्लीयपन देखिएको हो। माटोमा प्राङ्गारिक पदार्थको मात्रा 40% मात्रै देखिएको छ। कृषि चुन र प्राङ्गारिक मलको मात्रा बढाएर माटोको अम्लीयपन हटाउन सुझाइएको छ।
कृषि चुनको प्रयोग सिफारिस गरिएको छ, मात्रा सिफारिस गरिएको छ र त्यसबाट यो अम्लीयपनाको समस्या समाधान हुने हामीले देखेका छौँ। त्यसपछि यो प्राङ्गारिक मलको गुणस्तर अभिवृद्धि गर्नको लागि जैविक मलको प्रयोगको बारेमा हामीले कृषकहरूलाई प्राविधिक सरसल्लाह दियौँ र सोही अनुरूप हामीले भरतपुर महानगरपालिकाको कृषि शाखालाई त्यसमा प्राथमिकतामा आफ्ना कार्यक्रमहरू राख्नको लागि हामीले सुझाव दिएका छौँ।
किसानले माटो परीक्षण नै नगरी रासायनिक मलको प्रयोग गर्दा माटो बिग्रने क्रम बढेको हो। माटोमा अम्लीयपन बढेमा उत्पादकत्वमा ह्रास आउँछ। अहिलेकै गतिमा माटोमा अम्लीयपन बढ्दै गए केही वर्षभित्रै अन्नबाली, तरकारी, फलफुल लगायतको उत्पादन शून्यमा झर्ने महानगरका कृषि तथा पशुपक्षी प्रवर्धन शाखाका प्रमुख तेजेन्द्र पौडेलले बताए। माटोमा 5.5देखि 6.5 पिएचसम्म हुँदा धान खेती गर्न सकिन्छ, तर 5.5देखि तल गएपछि क्रमशः उत्पादन घट्दै जान्छ र माटोलाई उपचार गर्नुपर्ने हुन्छ। भरतपुर महानगरबाट सङ्कलित सबैजसो नमुनामा भने 5.5 भन्दा कम पिएच देखिएको छ। माटोमा अम्लीयपन देखिएपछि बागमती प्रदेश सरकारले पनि रासायनिक मलको प्रयोग घटाएर प्राङ्गारिक मलको प्रयोगमा जोड दिने नीति लिएको छ।
प्रादेशिक माटो तथा मल परीक्षण प्रयोगशालाले घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण शिविरको रूपमा स्थानीय तहसँग मिलेर माटो तथा मल परीक्षणका कार्यहरू गर्नाले आम कृषक तथा व्यवसायीहरूमा कृषि पेसाप्रति आकर्षण बढ्ने देखिन्छ र यस्ता कार्यक्रम पालिकाका प्रत्येक वडासम्म पुग्नु जरुरी रहेको छ र यस किसिमका कार्यक्रमहरू सञ्चालन गर्नको लागि आवश्यक नीति निर्माण गरी अगाडि बढ्न बागमती प्रदेश सरकार अग्रसर रही तपाईँहरूलाई साथमा साथ दिन तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
अन्य क्षेत्रमा पनि प्रयोगशाला सेवालाई थप प्रभावकारी बनाउँदै सबै किसानको पहुँचमा पुर्याउने बताइएको छ। किसानलाई माटो सुधार गरी अर्गानिक खाद्यवस्तु उत्पादन र उपभोगमा प्रोत्साहन गर्ने महानगरको तयारी छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट।